आज सवारी साधन र मेसिन पूजा गरी विश्वकर्मा दिवस मनाइँदै देशैभरिका उद्योग कल कारखानामा बिदा। यो वर्ष पहिलो पटक तिनाउमा आयो ठूलो बाढी, बाढीबाट सतर्क रहन प्रशासनको आग्रह। आज पनि देशमा विभिन्न स्थानमा भारी वर्षा हुने, लुम्बिनी प्रदेशमा पनि भारी वर्षा हुने सम्भावना। मुगलिन नारायणगढ सडकमा पहिरो, बसमा ढुङ्गा लाग्दा एक यात्रुको मृत्यु। अविरल वर्षाका कारण बुटवल पाल्पा सडक खण्ड अवरुद्ध, पहिरो पन्छाउन नसक्दा यातायात अवरुद्ध। कक्षा 12 को मौका परीक्षाको तालिका सार्वजनिक, असोज 7 र 8 गते परीक्षा तोकियो। आज देशभर राष्ट्रिय शोक दिवस, देशैभरि सार्वजनिक बिदा। अविरल वर्षाले गुल्मीका 3 मुख्य सडक अवरुद्ध, कालीगण्डकी कोरिडोरमा ठूलो पहिरो गयो। इजरायलले गाजामा अहिलेसम्मकै ठूलो आक्रमण गर्दै हजारौं प्यालेस्टिनीहरू गाजाबाट अन्यन्त्र भाग्दै। यो 17 वर्ष मुनिको च्याम्पियनसिपमा आज पनि खेल हुँदै नेपालले बङ्गलादेशको सामना गर्ने।